60 वर्षको उमेर, यो उमेरमा धेरैलाई घरको ओछ्यान, नाता नातिनीको साथ, परिवारको मायाले घेरेको जीवन चाहिन्छ। तर यी बुबा जिन्दगीको बिल्कुलै फरक मोडमा जीवन बिताइरहेका छन्। उनी बिहान सबेरै उठ्छन्, गाडी स्टार्ट गर्छन् र सहरका गल्ली गल्ली डुल्छन्। दिनभर यात्रु बोकेर पसिना बगाएर बेलुकासम्म गाडीमै बित्छ। रात पर्दा उनीसँग फर्केर जाने घर छैन। उनी त्यही पुरानो गाडीमै सुत्छन्, स्टेरिङमै टाउको टेक्छन्, सिटमै ओढ्ने ओछ्याउने मिलाउँछन्। भोक लाग्छ, घरको भान्सा छैन, नानाभन्दा नजिकैको सस्तो होटेल धाउँछन्, जहाँ उनले मन होइन केवल पेट मात्र भर्छन्। जीवनमा छोरा छैनन्, छोरी मात्रै छन्। वर्षौं अघि श्रीमतीले पनि छाडेर गएकी थिइन्। त्यसपछि त उनलाई साथ दिने कोही भएनन्। सबै कुरा गुमाएपछि पनि उनले गुमाएनन् परिश्रम गर्ने बानी। सडक नै उनको संसार हो, गाडी नै उनको घर हो, परिश्रम नै उनको जीवन हो। सडकमा गाडी कुदाउँदै गर्दा कहिले आँखा रसाउँछ, कहिले अनुहारमा दृढता झल्किन्छ, तर उनको मनभित्र सधैँ एउटै आवाज गुन्जिरहन्छ, जिन्दगी रोकिँदैन जबसम्म सास तबसम्म सङ्घर्ष पनि। यी 60 वर्षीय बुबाको कथा एक्लै भएर पनि हार नमान्ने जीवनको कथा हो, जसले हामीलाई सिकाउँछ परिवार, सम्पत्ति, सुख सुविधा नभए पनि साहस र मेहनतले मानिसलाई जीवन बाँचिराख्न प्रेरणा दिन्छ। आज हामी यिनै प्रेरणाका स्रोत 60 वर्षीय बुबासँग जीवनका उतार चढावका विषयमा विशेष कुराकानी गर्दैछौँ अबको क्रममा। बुवा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु।
के छ तपाईँको बारेमा भनिदिनुहोस् न बुवा।
मेरो बारेमा त मैले हिजो पनि भने, अस्ति पनि भन्यो, अब अरू मैले के भन्नु बाँकी छ त? अब
तपाईँको बारेमा भनिदिनुहोस् न, नाम के हो, घर कहाँ हो,
मेरो घर धुलिखेल हो, नाम रामकुमार तामाङ हो। अब म अहिले गाडी चलाइरहेको छु। अब अरू त मैले के भन्नु छ?
कति वर्षको हुनुभयो?
अब अहिले म पुग्यो होला 63 वर्ष पुग्यो होला।
बस चलाउनुहुन्छ?
बस चलाइरहेको छु।
तपाईँ बसमै सुत्नुहुन्छ भन्ने पनि सुनेको थियो हो?
हो,
ए, अनि घर चाहिँ किन, अनि घर आफ्नै छ कि छैन?
आफ्नो त हो, तर अब म घरमा जान भ्याउँदिनँ। अब तपाईँको म दिनभरि गाडी छ, कहिले बेलुका 9 बज्छ, कहिले 10 बज्छ। त्यसले गर्दा बाध्य त पऱ्यो, गाडीमै सुत्नु पऱ्यो। अरे त्यसले गर्दाखेरि म घरमा जान भ्याउँदैन।
बसाइ चाहिँ कुन ठाउँ हुन्छ त अनि?
बसाइ मेरो अहिले डाँछी, थली डाँछी।
त्यहाँ बस्नुहुन्छ, बसमै सुत्नुहुन्छ।
हजुर, बसमै सुत्छु। अब कहिलेकाहीँ अब साथीहरूसँग जान्छु।
अनि घरमा को को हुनुहुन्छ?
मेरो घरमा कोही पनि छैन। घर
अनि आमा कहाँ हुनुहुन्छ?
आमा पहिला गएको अहिले 18 होइन 14-15 वर्ष भयो।
अनि छोराछोरी
छोरा छैन, छोरी तिनवटा।
उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ?
छोरी दुईवटा विदेश गएको छ।
हजुर।
छोरी कान्छी छोरी अहिले बाँकी छ, बिहा गर्न बाँकी छ। अब ऊ टोखातिर बसेका छन्।
ए, तपाईँ बस चलाउनुहुन्छ।
म बस चलाउँछु।
बस चलाएको चाहिँ कति वर्ष भयो?
बस चलाएको मैले थुप्रो भयो, 39 सालदेखि। म धेरै वर्ष भइसक्यो, 40-42 वर्ष भइसक्यो।
अनि त्यो त्यति बेला चलाएको र अहिले चलाएको उस्तै छ कि के छ? अहिले अलिक गाह्रो हुन्छ कि?
धेरै गाह्रो छ नि अहिले त। अब पहिलाको यो केटा र अहिलेको बुढो कहाँ मिल्छ त, मिल्दैन नि। त्यो भएर अहिले सक्दैन म, अब सक्दा पनि सक्दैन, गाडी चलाउनु सक्दिनँ। अब
बाध्यता।
बाध्यताले मैले गरेको हो यो, नत्र म यो उमेरमा म गाडी चलाउने मान्छे होइन नि। म त घरमा बसी बसिकन खाने, आफ्नो घरमा जे जस्तो छ त्यस्तो हेरचाह गरेर खाने मान्छे। यो बुढेसकालमा म गाडी चलाउनु पर्यो।
छोरीहरूले के भन्नुहुन्छ?
छोरीहरूले त केही पनि भनेको छैन। अब के भन्नु, तिनीहरू भन्ने बाटो पनि छैन। हेर्छु भन्छ, मुखले हेरेर त भएन, अनुहार हेरेर भएन। हेर्नुहोस्, सबै कुरो समस्या पनि हेर्नु पर्यो नि।
समस्या नहेरेपछि म बाध्यताले म गाडी चलाएको हो। हेर्नुहोस् न, म गाडी चलाउनु पर्ने, मलाई किन गाडी चलाउनु पर्यो यो अवस्थामा?
एउटा छोरी चाहिँ बिहे गर्न बाँकी हो, दुईजना चाहिँ बिहे गरेर जानुभयो।
बाँकी कान्छी छोरी बिहा गरेर पनि नाति नाति नै भइसक्यो।
ए, उहाँहरूले पनि त अब हेर्न सक्ने स्थिति छैन होला।
किन नसक्नु, हेऱ्यो भने सक्छ, त्यो मन नै त हो मान्छेको।
ए, सक्ने हुँदा पनि हेरेनन् भन्ने गुनासो हो।
त्यही गुनासो मेरो त्यही हो। नत्र भने म अहिले यो अवस्थामा गाडी चलाउनु पर्ने स्थिति पनि थिएन। म मजाले घरमा बस्थ्यो, आफूले सकेको काम गर्थ्यो। घरमा बसी बसिकन बसेर खाने उमेरमा अहिले म गाडी चलाउनु पर्ने आवश्यक होइन नि।
अनि कान्छी छोरी चाहिँ घरमै हुनुहुन्छ?
छैन, सबै यहीँ छ। घर त मैले ताला मारेर राखेको छु।
कान्छी छोरी चाहिँ कोसँग अनि?
अहिले भेनाहरूसँग बस्छ उहीँ टोखामा।
ए, टोखामा।
हजुर,
अनि भेटघाट हुन्छ हुँदैन?
भेटघाट त भएको थियो, अब योपालि म गएको छैन।
के भन्नुहुन्छ त अनि? आउनु हामीसँगै बस्छौँ, परिवार मिलेर हामी गर्छौँ भनेर भन्नुहुन्न?
त्यो भनेको छैन। हेर्नुहोस्, त्यो नभनेको भएरै अनि त्यहाँबाट तपाईँहरू आउनुभयो। अस्ति अर्को मिडियाले मलाई पैसा पठाएको थियो, त्यो के के गर्यो मलाई थाहा भएन, मैले पैसा लिनु पनि पाएन। त्यसले गर्दाखेरि अझ यो चाहिँ कुरो के हो मैले पनि थाहा पाउनु सकेको छैन।
भनेको अब बुवाको धेरै परिवारका कुरामा पनि नजाउँ होइन, यो उमेरमा पनि 63-64 वर्षको वृद्ध उमेरमा पनि तपाईँ जुन हिसाबले गाडी कुदाइराख्नु भएको छ, यो तपाईँको रहर होइन, बाध्यता।
बाध्यताले यो
फोन आयो है,
आयो तपाईँहरूको
उठाउनु उठाउनु बुवा,
मैले काट्यो।
काटिदिनु भयो। ल, कसको फोन आएको?
लु भन्नुहोस् अब, किनभने अलिक छोटकारीमा।
ठिक छ बुवा। अनि जस्तो नि अब तपाईँ बिहान कति बजे उठ्नुहुन्छ?
बिहान हामी बुढाबुढी मान्छेलाई त के अब निन्द्रा त लाग्दै लाग्दैन। अब म त 4 बजे उठ्छु।
4 बजे उठ्नुहुन्छ।
हजुर,
अनि त्यस पछाडि के गर्नुहुन्छ?
त्यस पछाडि अब मेरो काम त त्यही हो, गाडीको लाइनमा अब मोबिल पानी हेर्नु पर्यो, गाडी सरसफाइ गर्नु पर्यो। अहिलेको खलासी वरिष्ठ, खलासी त हामीलाई सक्दैन
वरिष्ठ खलासी चाहिँ वरिष्ठ किन?
वरिष्ठ। अब म बुढो मान्छे जसरी पनि गाडी सफा गर्नु पर्यो। हेर्नुहोस्, अब गाडी यसो हेर्दा मान्छे पनि चढ्ने गर्नु पर्यो।
अनि खलासीले पो त साफ सुग्घर सबै हेर्ने होइन, मोबिल पेट्रोल के के छ कसो छ त्यो सबै हेर्ने जिम्मा त खलासीको हो नि त होइन?
त्यस्तो खलासी अहिले छैन। अब त्यस्तो खलासी पाउन धेरै गाह्रो छ। खलासीलाई नमस्कार हजुर, लौ न आज एक दिन त काम गरिदेऊ भनेर भन्दा पनि गर्दैन भन्छ।
खलासी चाहिँ छ।
छ भनौँ कि छैन भनौँ, एक महिना भइसक्यो एउटा खलासी राम्रोसँग बसेको छैन। हेर्नु, अब अहिले आज एउटा खलासी राखेको, त्यो पनि अर्को गाडीले उडाएर लगिसक्यो, छैन। अब म त गएर यस्तो त्यो उहाँ एकान्त कुन जान्छ, त्यहाँबाट फेरि उहाँ असनमा एउटा सानो काम छ, त्यहाँबाट म उता जान्छु।
अच्छा, ए भनेको खलासीले छोड्ने र आउने ठेगान छैन भनेपछि आफै साफ सुग्घर सबै गरो।
ठेगान छैन, आफैले गर्नु पर्यो।
अनि खानाहरू
खाना म होटलतिर खान्छु।
होटेलमा, त्यस पछाडि गाडी कुदाउन गयो।
हजुर,
बेलुका
खलासी पायो भने गयो, पाएन भने चुप लाएर बस्यो।
बेलुका चाहिँ कति बजीसम्म?
ठेगान हुँदैन। कहिले 10 पनि बज्छ, कहिले 11 पनि बज्छ, कहिले 5 बजी पनि सकिन्छ। जाममा पर्छ। यो जामले गर्दाखेरि हामीलाई हैरान परेको छ। मान्छे छैन रोडमा, दिनभरि गाडी चलाएर बेलुका भात खानु पैसा हुँदैन। के काम यस्तो?
तपाईँले कुन रुटमा कुदाउनुहुन्छ?
हामी डाँसीबाट चक्रपथ घुमेर फेरि डाँसी पुग्ने हो।
भनेको एकचोटि मात्रै हुन्छ कि कतिचोटि हुन्छ त्यो?
हामी दुईचोटि तिनचोटि, 3 टिप त गर्नै पर्छ, त्योभन्दा सक्दैन।
कति हुन्छ एक टिपमा चाहिँ?
कहिले हुन्छ कहिले हुँदैन, अब यो ठेगानै छैन।
ठेगान हुन्न है।
यसको यो
भयो भने कति हुन्छ टिपमा?
भयो भने तपाईँको 3000 भन्दा माथि उठ्यो भने बेलुका हामीलाई 200-400 रुपियाँ हुन्छ, होइन भने तेल हाल्नु पनि पुग्दैन।
ए ए
साउ हेरे हेरे
साउ हेरेको हेरेको।
हेरे हेरे साउलाई गाडी हो।
अनि साहुको चाहिँ घर कहाँ हो? सिधा बसिदिउँ न बुवा एकछिन ल, अलिकति गाह्रो भयो तपाईँलाई?
अलि अप्ठ्यारो भयो कि।
ए होइन ठिक छ ल, हो यहाँ यसरी राख्नुहोस् न, हुन्छ तपाईँलाई अप्ठ्यारो भयो भने।
ल साउको घर नारायणटार, साउ घर नारायणटार हो। अब साउ अब कहिले आउँछ, पैसा भए पो आउनु, हामीसँग पैसै हुँदैन कहाँबाट आउनु। त्यस्तो छ अहिले हालत हाम्रो, धेरै नाजुक अवस्थामा छ।
भनेको यो गाडी कुदाउने गुरुजीहरूको।
मात्रै हो, गाडी कुदायो कुदायो अनि त्यो दाल भात खायो बस्यो, चुप लाग्यो बस्यो खायो।
अनि साहुलाई के बुझाउनु?
साउलाई कमाइ पो बुझाउनु, छैन कमाइ के बुझाउनु।
खोज्न चाहिँ खोज्छन् खोज्दैनन्?
खोज्न किनभने अब त्यत्रो लगानी गरेको छ साउले, उसले त खोजी त गरिहाल्छ नि, अब भए पो बुझाउनु। अब हिजो मैले एक रुपियाँ पनि बुझाउनु सकेन। आज तपाईँहरूले अब छुट्टी लिनु भनेर भन्नुभयो र आज म छुट्टी लिएको, अनि मेरो आज काम पनि अर्को पनि थियो, त्यसले गर्दाखेरि अनि त्यहाँबाट म यहाँ छिर्छु, यहाँबाट अनि त्यहाँबाट म एकचोटि एकान्त कुनामा जान्छु।
हजुर। ए ए भनेको पहिला जस्तो चाहिँ छैन यो व्यवसायमा।
त्यहाँ एकान्त कुनामा अहिले छैन, अहिले कुनै पनि लाइनमा काम छैन। गाडी त झन् गइगयो गइगयो। त्यसले गर्दाखेरि अब म यस्तै गरेर त्यसै पनि नाम बिग्रियो उसै नाम बिग्रियो, यहाँबाट केही भयो भने त होला कि भन्ने
नाम किन बिग्रेर बुवा? तपाईँलाई त धेरैले चिन्छन् होइन, सहयोगको लागि पनि अब हामी पनि आह्वान गरौँला
हस् हो। नमस्कार हजुर
होइन। जस्तो नि बुवा, अब यो तपाईँ जुन ठाउँ अघि भन्नुभयो नि तपाईँको गाउँ होइन, जन्मेको पनि त्यहीँ हो कि?
हजुर। होइन, मेरो जन्मस्थल उहाँ सिन्धुली।
सिन्धुली।
हजुर, झाँझुली मात्रै।
सिन्धुली कुन ठाउँ? ए ए रातामाटे हो।
हजुर।
अनि
त्यहाँबाट म तपाईँको चाहिँ म सानोमै अब गाउँ छुट्यो। त्यहाँ हाम्रो गाउँमा त किनभने अब घाँस पनि काट्नु पऱ्यो, दाउरा पनि बोक्नु पऱ्यो, खनजोत पनि गर्नु पऱ्यो। त्यहाँबाट म सानोमा हिँडेको, अनि त्यहाँ सानोमा हिँडिसकेपछि अनि त्यहाँ म यो लाइनमा छिरेको।
कति वर्षको हुँदा?
त्यस्तै 36-37 सालतिर होला।
ए ए अनि घरमा को को हुनुहुन्थ्यो त्यति बेला?
त्यति बेला त बाउ पनि थियो, आमा पनि थियो, दाजुभाइहरू सबै थियो। अब अहिले त अब के के भयो, म नगएको धेरै वर्ष भयो। बाउ मर्दा गयो, आमा मर्दा गयो, त्यहाँबाट गएको छैन।
जस्तो दाजुभाइहरू
भाइहरू छन् दुईवटा उहाँ सिन्धुलीमा, तर म जाँदैन।
कति वर्ष भयो नभेटेको?
थुप्रै वर्ष भयो, मऱ्यो बाँच्यो थाहा छैन हामीलाई।
किन अनि त्यति साह्रो निष्ठुरी
निष्ठुर हुनुपर्ने बाध्यता परे निष्ठुर हुन्छ
आफ्नै दाजुभाइसँग?
आफ्नै दाजुभाइसँग।
के कारण हो त्यस्तो भन्नु त बुवा?
कारण त के, अब मैले यहाँ धुलिखेलमा जग्गा किनेको, धुलिखेल जग्गा उनीहरूले पनि चाहियो भनेर भनेपछि म धुलिखेल जग्गा दिनु सक्दिनँ, बरु सिन्धुली जग्गा तिमीहरूले खाऊ भने मैले छोडिदिएको।
ए भनेको तपाईँले दुःख गरेर जोडेको जग्गा
उनीहरूले चाहियो भनेर भने म नदिने, यो जग्गा त दिँदैन, तपाईँको अहिले मेरो सेन्टरमा छ, त्यो भएर म नदिने, त्यो भएर तिनीहरू चाहियो हामीलाई। ए बाउको सम्पत्ति त बाउले जोडेको सम्पत्ति तिमीहरू खाऊ, मलाई चाहिँदै चाहिँदैन। आमाको जीवन पनि तिमीहरू खाऊ, बाउको जीवन पनि तिमीहरू खाऊ, मलाई चाहिएन भने हो।
उहाँहरूले खोज्नुभयो, तपाईँले दिन्न भन्नुभयो
म दिन्न, कहाँ दिने कुरै हुँदैन।
हो नि, आफूले दुःख गरेको
म गाडीमा सुती सुतिकन दुःख गरेको मैले कहाँबाट दिन्छ? अब अहिले पनि म गाडीमै सुतिरहेको छु। हेरे मलाई कसैले हेरेको छैन, उनीहरूले पनि हेर्नु पऱ्यो नि, ए मेरो दाइ छ भनेर उनीहरूले पनि सम्झेर हेरेर पो भए पो रोटी त एकवटा पाक्दैन नि, त्यसलाई पल्टाउनु पऱ्यो अनि पो पाक्छ।
हो त। अनि
उनी एकवटा रोटी त पाक्दैन, उनीहरू मैले कमाएको मात्रै ल्याऊ भनेर मैले दिनु सक्छ? म त सक्दैन, म दिँदा पनि दिँदैन। अब मेरो तिनवटा छोरी छ, तिनवटा छोरी बाँडेर खाओस् भनेर मैले त्यो सोच गरेको। छोरीहरूले पनि हेर्नै छाड्यो।
अब गर्नु के त?
अनि कसलाई दिने त त्यो जग्गा?
अब कसले जसले मलाई पाल्छ, मरेपछि फाल्छ, उसले खान्छ।
कति छ जग्गा चाहिँ?
मेरो 1 रोपनी 8 आना 2 पैसा छ।
ए, टन्नै रहेछ त। अनि जग्गा मात्रै छ कि घर पनि बनाउनु भएको छ?
घर पनि बनाएको छु।
कस्तो छ?
घर त मेरो टचवाला हो, सानो, गाडी कुदाएरै बच्चालाई पढाएरै।
ए, गाडी कुदाएरै।
अब मैले पछि यसो हेर्ला कि भनेको त अहिले त हेरे हेरे यस्तो गर्नु हुँदैन थियो।
अनि अनि सुन्नु न, हो
मैले जस्तो दुःख गरेको उनीहरूले पनि त्यस्तो दुःख सम्झेर काम गरेको भए म यो अवस्थामा गाडी चलाउनु पर्ने थिएन नि। ए बाउ लु गाडी चलाउनु पर्दैन, बस्नु घरमा, हामी पुर्याउँछौँ चामल नुन तेल के खानुपर्छ त्यो अब आफूले खाने चिज पुर्याइदिन्छु भनेको भए म गाडी चलाउनु आउनै थिएन। मलाई घरमै ठिक थियो नि। मैले दुःख गरेर बनाएको घर हो त्यो। 72 सालको त्यत्रो भूकम्पमा त्यत्रो दुःख गरेर बनाएको घर। अब अहिले उनीहरूले नहेर्ने भएपछि लु तिमीहरूले नहेर, मलाई चाहिएन, म सकुन्जेल गाडीमा कि गाडीमै मर्छु, गाडीमै सुत्छु, गाडीमै मर्छु। मैले त्यही भनेको हो तिनीहरूलाई। उनीहरूले हेर्नु नसक्ने भएपछि बोल्नेको पनि एउटा तरिकाले बोल्नुपर्छ। म हेर्छु मात्र भनेर भएन, मेरो मुख हेरेर भएन, खाना त दिनु पऱ्यो नि। के मैले माटो खानु भएन, ढुङ्गा खानु भएन? उनीहरूले त्यस्तो बुझ्नु सकेन। त्यस कारणले सर अब मलाई अलिक छोटकारीमा
ठिक छ। अनि के भन्नुहुन्छ त उहाँहरूले चाहिँ त्यसो भन्दा?
के भन्नु, अब लु हामी पाल्छौँ, पाल्छु मात्र भनेर भएन नि। के म घरमा के ढुङ्गा खानु कि माटो खानु? उनीहरूले रासन पानी भर्नु पऱ्यो नि, नत्र म बाध्यताले किन आउँथ्यो काठमाडौँ? म घरमै बस्थ्यो, घरमा खान्थ्यो बस्थ्यो, म सबै काम गर्थ्यो, घरमै बसेर म खान्थ्यो नि त। खोइ त उनीहरूले सकेन। मुखले चाहिँ म बाउलाई पाल्छु, अब बाउलाई मैले पाल्नुपर्छ भन्ने बाध्यता भन्ने, काम चाहिँ के पनि नगरे के काम? मेरो मुख हेरेर त भएन नि उनीहरूले। उनीहरूले त खानापिना हेर्न पर्यो। मैले काम गर्नु नसक्ने अवस्थामा त उनीहरूले अब चामल नुन तेल घरमा के कस्तो छ, लु ग्यास ल्याउन नसके दाउरा त छ नि बारीमा, त्यो दाउरा त मैले टिपेर ल्याएर बाल्नु त सक्छ नि, त्यो पनि गर्नु सक्दैन भने अब मुखले म पाल्छु पाल्छु, मुखले पालेर त भएन, कामले पाल्न सक्नु पर्यो। म न त बाध्यताले म किन गाडी चलाउन आउनु पर्यो?
जस्तो नि बुवा, त्यो दाजुभाइको कुरा अघि हामीले गर्दै थियौँ नि होइन, त्यो अंश मागेको अथवा भनौँ हामीलाई पनि चाहिन्छ भनेको चाहिँ कति सालको कुरा हो?
हजुर, त्यो साल चाहिँ मैले पत्ता लगाउन सकिनँ।
जे होस् तपाईँहरू सँगै हुँदा।
होइन, यो बाउ मरेको खै कति वर्ष भयो मैले याद गरेन। बाउ मर्दाखेरि तिनीहरूले कुरो निकालेको हो। अनि त्यहाँबाट हामीलाई त्यो के अरे धुलिखेल जग्गा हामीलाई पनि चाहिन्छ भनेर भनेको हो। म धुलिखेल जग्गा दिनु सक्दिनँ, हेर म गाडीमा सुती सुतिकन मैले दुःख गरेर कमाएको हो। यसमा यो बारेमा कुरै नगर भन्दाखेरि त्यहाँ झनै हानाहानु जस्तो पनि भयो। अनि त्यहाँबाट मैले लु बाउको जिउनी पनि तिमीहरूले खाऊ, म जुध्नु पनि चाहन्न, म झगडा गर्न पनि चाहन्न, आमाको जिउनी पनि तिमीहरूले खाऊ भने आमा पनि मऱ्यो बाउ पनि मऱ्यो। त्यहाँबाट म जानै छोड्यो।
त्यस पछाडि जानुभएको छैन,
अब म गएकै छैन, तिनीहरू आएको पनि छैन। म यो जग्गाको बारेमा म दिँदै दिँदैन।
20 वर्ष हाराहारी भयो।
त्यस्तै होला, भएको छैन होला कि अलि भएको छैन होला।
दुईजना भाइहरू।
दुईजना भाइले अब जग्गा चाहियो भनेर भन्यो। उनीहरूको एक रुपियाँ लगानी गरेको छैन। मैले त गाडीमा सुतेर मैले दुःख गरेर कमाएको पैसा, मलाई पनि हातमाले त के खाउँ कस्तो खाउँ कस्तो लाउँ मलाई पनि मनमा हुन्छ होला नि। हेरी बच्चाहरू ठुल्ठुलो हुँदै आइसक्यो, ए भोलि बच्चाहरूले मेरो बाउले त केही गर्नु सकेनछ भन्ने त बनाउनु भएन नि। हेरी अब नि मैले त्यो भएर मेरो बच्चाको अनुहार हेरेर ओहो यो बच्चालाई मैले यस्तो गरेर दुःख दिनु हुँदैन, मैले त दुःख पायो पायो, भोलि मेरो बच्चाहरूले त सुख पाउन भनेर मैले त्यस्तो दुःख गरेर कमाएको उनीहरूले मैले कसरी दिनु सक्छ?
त्यस पछाडि फोनमा कुराहरू केही भएन।
छैन।
भएन, हुँदैन।
जस्तो तपाईँको बिहेको कुरा भनौँ न, सुनौ न बुवा, कति सालमा गर्नुभएको?
अब त्यो त मैले पनि गेस गर्न सकिनँ, त्यो चाहिँ मैले गेस गर्न सकिनँ।
मागेर हो?
अब माग्यो होइन, यस्तै त हो नि।
कस्तो कस्तो सुन्नुहोस्, बा अलि झिल्के नै हुनुहुन्थ्यो होला त्यो बेला।
त्यो बेलामा त म तपाईँको काठमाडौँ वीरगन्जको कन्काई बस चलाउँथ्यो हेर्नुहोस्।
ल सुनौ त, कसरी लभ परेको रहेछ बुवाको।
अब कसरी पऱ्यो त्यो त अब जवानीमा त अर्कै हुन्छ नि। तपाईँहरूको उमेर र मेरो उमेरमा अहिले कति फरक छ, हेर्नु डबल टेबलै फरक भएन। त्यो भएर अब त्यो कुरो त गरेर साथी लाग्दैन, बरु अरू भएर
होइन, आमालाई कहाँ भेटाउनु भएको थियो, कसरी फकाउनु भयो, सुनौ न।
त्यो चाहिँ अब खै कहाँ के भयो भयो त्यो चाहिँ भन्नु सक्दैन,
भेटेको याद छैन?
कहाँबाट कसरी याद हुन्छ।
अनि तपाईँ गाडी कुदाउनुहुन्थ्यो, अनि आमाको माइत चाहिँ कुन ठाउँ?
माइत ऊ के अरे उसमै हो, धुलिखेलमै हो।
धुलीखेलमै।
उनीहरूको पाँचखाल गाविस पर्छ, पाँचखाल नगरपालिका, मेरो चाहिँ धुलिखेल नगरपालिका।
अनि तपाईँ गाडी कुदाएर जाँदै गर्दा देख्नुभयो?
त्यही बेलामा यसो कुरा गरेको, कुरो गर्दा गर्दा के भयो भयो त्यस्तै हो।
कति समय जस्तो यसो बोलेर माया प्रेमका कुरा गर्नुभयो त?
यस्तो तपाईँको म बारबिसे गाडी पनि चलाएको थिएँ हो। बारबिसे गाडी चलाउँदाखेरि अब उनीहरू जानुपर्ने केराघारी, त्यो कुरा यताउता गर्दा गर्दा अब खै के भयो भयो यस्तै हो।
भनेको त्यही बसमा चढाउँदा चढाउँदै गफ गर्दा गर्दै तपाईँले नै भन्नुभयो कि उताबाटै यसो?
हामीले त त्यसै भन्नु सक्दैन, कुरा त उनीहरूले नफुस्क्याइकन त हामीले कहाँबाट गर्नु सक्छ र। कुराकानी त्यताबाट जान्छ, अब हामीले सक्दैन। अब त म बुढो पनि भयो, अब गाडी चलाउनु सक्दैन।
ठिक छ, त्यो कुराहरू पनि जोडौँला, तपाईँका विगतका कुराहरू पनि सुनौँ न भनेर नि।
हजुर
तपाईँ त हामीभन्दा होइन, मेरो त लगभग हजुरबुवाको उमेरको मान्छे हो नि त।
हो हो हजुर
तपाईँबाट धेरै कुराहरू सुन्दाखेरि मैले सिक्छु, हेर्ने दर्शकहरूले होइन त्यो बेला कसरी मन पराउँदो रहेछन्, प्रेम प्रस्ताव कसरी राख्दो रहेछन् होइन, त्यो बेला गरेका दुःख सङ्घर्ष जीवन भोगाई अहिलेका मान्छेलाई पनि थाहा होस् भनेर हो क्या बुवा होइन।
त्यो बेलामा आए
अहिले अब हेर्नु न, बिहे गर्दाखेरि लभ पर्दाखेरि अब यो फोनबाट बोल्ने होइन, च्याट स्याट गर्ने हुन्छ।
हो यसैले
अब पहिला चाहिँ कसरी हुन्थ्यो त? तपाईँले ल गाडीमा भेट्नुभयो, चट्ट गफ गर्नुभयो, अनि भोलिपल्ट फेरि कसरी भेट्नु?
हाम्रो अब हामी त किनभने अब तपाईँको रत्नपार्कमा हाम्रो क्यु खान परेको हो। रत्नपार्कमा आयो, क्यु खायो, गएपछि त बाटो त्यही हो, भेट्ने ठाउँ त्यही हो, गौडा। अब उनीहरू अब यसो घाँस काट्नु जाने, दाउरा काट्नु जाने बेलामा त्यही भेट्ने त हो। अब बाटो त्यही हो। अब मेरो गाडी आएपछि उनीहरू चढिहाल्छ, चढेपछि गफसफ गऱ्यो, केरघारीमा झर्छ उनीहरू, तिन बिपले पनि पुग्दैन, केरघारीमा झर्छ। अनि त्यहाँबाट उनीहरू अब त्यहाँ त जङ्गल छ, घाँस काट्नुलाई, दाउरा काट्नलाई, अनि हामी त जानु पऱ्यो, मेरो त पेसेन्जर टन्न हुन्छ हेर्नु।
अनि के त्यो गफ गर्दै जानुहुन्थ्यो?
अब गफ गर्दै जाने, त्यहाँ उनीहरू झर्छ, अनि मेरो त म त जानु पऱ्यो नि, आफ्नो बाटो लाग्नु पऱ्यो।
अगाडिको सिटमै राख्नुहुन्थ्यो कि?
अगाडि चाहिँ कहिले अगाडिमा त क्याबिनमा त कहाँ हुनु, अब क्याबिन त यहीँ रत्नपार्क प्याक भइहाल्छ, यसो उभिएर जान्छ, त्यहाँ त सिट पाउँदैन त्यो बेलामा त। अहिले
अनि जे होस् बिहे गर्ने सम्म पुग्नुभयो।
त्यतिसम्म पुग्यो।
अनि त्यस पछाडि बिहे गरौँ भनेर चाहिँ तपाईँले भन्नुभयो कि आमाले भन्नुभयो?
त्यस्तै अब कुरा चाहिँ कहाँबाट के भएर भयो, बिग्रियो, ल्याइयो, तिनवटा छोरी पाइयो, अहिले फेरि पहिला गयो। अब के भन्नु,
त्यो बिहे गर्दाखेरि घर परिवारलाई भन्नुभयो भएन?
थाहै छैन नि तिनीहरूलाई। उहाँ मेरो त घर उहाँ सिन्धुली, त्यस्तो हाम्रो त्यस्तो छैन, मेरो आउने जाने बाटै छैन नि। म आउने जाने बाटै बन्द गरेँ मैले उहाँ सिन्धुलीको, म अहिले जाने पछि।
ए पछिबाट बिहे गर्नुभएको हो?
हजुर
ए अनि जस्तो भगाएर बिहे गर्नुभयो, उहाँको माइतीहरूले केही गरेनन् भनेनन्?
केही पनि गरेन। उसो माइतीले त के गर्नु, बरु ठिक्क भएछ भन्ने भयो नि।
किन?
अब त्यो त किन हो मैले पनि थाहा भएन।
त्यस पछाडि बोलाउनु भयो घरमा?
घरमा बोलाएँ अनि त्यहाँबाट कुराकानी गऱ्यो। अब हाम्रो तामाङको त त्यही त हो नि, सगुन त लानै पऱ्यो, सगुन सगुन लाग्यो। अब त्यति हो।
के भन्नुभयो त अनि ससुरालीमा?
के पनि भन्यो, के भन्नु, ठिकै गऱ्यो, राम्रै गऱ्यो भन्यो। अब के पनि भनेन अरू। त्यस्तो झैझगडा हाम्रो भएन।
आउजाउ हुन थाल्यो
जब त पहिल्यै पनि भएको थियो, त्यो झन् उसको छोरी ल्याएपछि त झन् त्यसै अब जब त त्यसै भइगयो नि,
भनेको शङ्का चाहिँ पहिल्यै थियो।
पहिल्यै थियो।
घरमै जानुहुन्थ्यो कि?
घरमै जाने, अब हामी जाँड खाने जाँदो हो, जाँड खाने बस्ने छुट्टीमा, गाडी नचलाएको दिन।
तपाईँहरूको अड्डा थियो त्यति बेलाको, होइन?
हजुर हजुर। अहिले त त्यस्तो चलन छैन।
अनि बिहे गर्नुभयो, एक्लो हुँदाको जिन्दगी र जस्तो आमालाई ल्याएपछिको जिन्दगीमा चाहिँ के फरक भएको थियो त्यति बेला?
होइन, आमा ल्याउँदाखेरि त बरु जिन्दगी राम्रो भयो नि, किन कमाएको पैसा पनि बच्छ, बाहिर खर्च भएन। म किन जुवा तास यता दायाँ बायाँ मेरो छैन, कमाएको पैसा उसलाई ल्याउने दिने गर्थ्यो। त्यही भएर नि मैले धुलिखेल जग्गा कमायो, जमायो, घरसर बनायो, छोरीहरूलाई पढाइयो, हुर्काइयो, बिहा पर्दामा गरिदियो। छोरा छैन, छोरी तिनवटा छ, छोरी पनि अब दुइटाको बिहा भयो, नातिनी अहिले 12 वर्ष भइसक्यो होला, जेठी छोरीको, माइली छोरीको 2 वर्ष भयो होला, कान्छी छोरी बिहा गर्नु बाँकी छ।
अनि जस्तो भनेपछि बिहे गरेर चाहिँ जमाएर होइन धुलीखेलमा जग्गा किन्नुभएको,
त्योभन्दा अगाडि नै जमाएको थियो नि मैले त,
जग्गा चाहिँ किन्नुभएको थिएन?
जग्गा किनेको थिइनँ, त्योभन्दा अगाडि नै जम्मा गरेर राखेको थियो। पछि ऊ ल्याएपछि चाहिँ अनि मैले किनेको पछि।
जग्गा किन्नुभयो।
हजुर,
अनि जग्गा किनेर घर बनाएर त्यहीँ बस्नुभयो होला नि त, होइन?
त्यहीँ बस्यो।
कस्तो हुन्छ नि, जस्तो तपाईँले भन्नुभयो जम्मा गर्ने कुराहरूमा त होइन, अब आमाले ल्याइसकेको पछाडि सजिलो भयो, उहाँले सबै रेखदेख गर्नुभयो होला होइन, अनि जिन्दगी चाहिँ धेरै सजिलो भयो त्यस पछाडि।
त्यो बेलामा धेरै सजिलो, पछि आएर कसरी बिग्रियो मैले थाहा भएन। यो चाहिँ अब किनभने अब आइमाईसँग हामीले केही पनि भन्न नसक्ने रहेछ, के भएर बिग्रियो कसरी बिग्रियो मैले थाहा भएन।
तपाईँले माया गर्नु भएन कि कुटपिट गर्नुभयो कि बुवा?
त्यस्तो त अहिलेसम्म छैन, मैले कुटपिट गर्नु पनि जान्दैन। म किन दिनभरि गाडी चलाएर बेलुका आफ्नो घरमा आउने, आफ्नो कोठामा आउने, सुत्ने, खानापिना गर्ने, सुत्ने। बिहान त मेरो ड्युटी त गर्नु पर्यो, ड्युटीमा जाने हो। अरू त मैले के किन कुट्नु, कुट्नुलाई ल्याएको होइन मैले। अब लौ बसोस् गरी खाओस् भनेर पो ल्याएको त, त्यो कुट्नलाई ल्याएको होइन। भने उनीहरूले अब खोइ के बुझेन, केमा चित्त बुझेन, त्यो कुरो मलाई थाहा भएन,
भनेपछि तपाईँले गर्नुपर्ने माया, दिनुपर्ने समय, सबै कुरा हुँदाहुँदै उहाँले छोडेर जानुभयो।
छोडेर गयो।
त्यो उहाँ गएको दिन चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो त्यति बेला?
त्यति बेला म तपाईँको स्कुल गाडी चलाउँथ्यो। अब स्कुल गाडी चलाउँदाखेरि त त्यही त हो नि, अब बेलुका आउँदाखेरि रहन्छ मान्छे,
अनि
घरमा कोठामा छैन मान्छे, त्यो भएको हो। अब
कसरी थाहा पाउनुभयो अनि?
बेलुका आउँदाखेरि कोठा रित्तै भएपछि थाहा भइहाल्छ।
अनि जस्तो सोधीखोजी गर्नुभयो?
सोधीखोजी गरेन, के गर्नु, गरेर साथी लाग्ने होइन। मर्यो भए पो अब लु मरेछ भन्नु।
होइन, अनि गएकै भन्ने चाहिँ कति बेला थाहा भयो त?
बेलुका आउँदाखेरि
होइन बा माइत गएको हो कि अरूतिर गएको हो कि?
गएकोदेखि अब माइत गएको त माइतमा थाहा पाउनु पर्ने, माइतलाई थाहा छैन भनेको छ, मान्छे कहाँ पुग्यो थाहा भएन।
अनि केही थाहा छैन अहिलेसम्म कोसँग गएको के भन्ने,
अहिलेसम्म मलाई थाहा छैन,
कोसँग गएको भन्ने सम्पर्कमा छैन।
त्यो थाहा छैन, छैन। त्यो पहिला जाने मान्छेलाई मैले सम्पर्क गरेर म खोज्ने कुरो हुँदैन।
पहिला चाहिँ पहिल्यै गएको भन्ने लाग्यो तपाईँलाई?
पहिल्यै गएको हो भन्ने चाहिँ शङ्का चाहिँ हो, मरेको चाहिँ छैन।
अनि छोरीहरू कहाँ छोड्नु भएको थियो?
छोरीहरू त त्यो बेला ठुल्ठुलो भइसकेको थियो नि। छोरीहरू जेल छोरी बिहा गरेर गइसकेको थियो, माइली छोरी विदेशतिर थियो, कान्छी छोरी सानै थियो, कान्छी छोरी छोडेर हिँडेको। यो एयरपोर्टमा तपाईँको उहाँ लुक्ला जाने प्लेन झरेको बेला मेरो कान्छी छोरी 6 वर्षको थियो यहाँनिर। अब अहिले छोरी 16 वर्ष 17 वर्ष लागिसक्यो,
अनि छोरीहरूसँग चाहिँ सम्पर्कमा हुनुहुन्छ?
खोइ थाहा छैन। अब अहिले मसँग छोरीहरू त सम्पर्कमा छैन, म एक्लै छु।
अनि तपाईँ ससुराली त्यस पछाडि जानुभयो कि भएन?
छैन, ससुरालको नाम निशाना हराइसक्यो।
अनि
तिनीहरूको अहिले बिउ खोज्दा भन बिउ पनि पाउँदैन, छैन, सबै केही छैन,
माइतीहरू
माइती छैन, सिद्धियो, केही छैन।
बा अब यो पछिल्लो समय त तपाईँ भिडियोहरूतिर होइन भाइरल हुनुहुन्छ, धेरैले तपाईँलाई अब चिन्छन्, काहीँ कतै बा आमाले पो हेर्दै हुनुहुन्छ कि यो भिडियो?
हेरे हेरोस् अब के हेरोस् त,
माया लाग्छ?
मलाई माया लाग्दैन। अब त्यो छोडेर जाने मान्छेलाई हामीले माया गर्छ, त्यस्तोलाई म माया गर्दैन।
मनमा त होला नि,
छैन मलाई त्यो मनमा त त्यसको त अलिकति एक अंश पनि छैन।
माया गरेर ल्याएको होइन?
पहिला माया गरेर ल्यायो त उसले माया तोडेर गइसकेपछि त्यसले माया गर्छ त? सबैको त्यही हो संसारमा। ल सर, अब
होइन, अलिकति थोरै उ गरौँ न बुवा। अनि भोलि म त्यसरी गएको थिइनँ, समस्यामा थिएँ भनेर आउनुभयो भने?
आउनु सक्ने त्यसको खोपी पनि हुनुपऱ्यो, त्यसको दिमाग पनि हुनुपऱ्यो र त्यसलाई गाउँलेले छिराउनु पनि पर्यो। त्यत्रो समाज छ नि त गाउँमा त, अनि समाजले छिर्न त दिँदैन नि। यत्रो 14-15 वर्षसम्म तिमी कहाँ गयौ भने समाजले समाउँछ। मैले त्यसलाई सम्हाल्ने बित्तिकै त मलाई समाजले थुक्छ, म त्यो समाजमा कसरी जान सक्छु? समाज त सबभन्दा ठुलो हाम्रो समाज हो। होइन, समाजले अब ए यस्तो गर्नु हुँदैन भनेर भन्नु पऱ्यो नि,
भनेपछि समाजले जान दिँदैन। अब
दिँदैन। अब
तपाईँको मनमा चाहिँ माया छ जस्तो लाग्छ क्या उहाँको कुरा गर्दा?
छैन, मलाई माया छैन। यत्रो वर्ष भइसक्यो के को माया? अब त्यो सानो छोरी त मैले काखमा राखेर हुर्काइसक्यो, 16 वर्ष भइसक्यो कान्छी छोरी। अब त्यस्तोको म माया गरेर बस्छ त? त्यस्तोको माया गरेर त हुँदैन नि त।
अनि त्यसो भने तपाईँले अर्को बिहे चाहिँ किन नगर्नुभएको? त्यति बेला त अब 15-20 वर्ष अगाडि त तपाईँ पनि जवान हुनुहुन्थ्यो।
जवानै थियो, तर बच्चाहरू सानो सानो थियो। ठुलो छोरी कलेज पढ्थ्यो, माइली छोरी स्कुल पढ्थ्यो, कान्छी छोरी स्कुल पढ्थ्यो। त्यो भएर त्यहाँबाट मैले त्यो है यस्तो नगरौँ अब भनेर मैले त्योतिर लागेन। बच्चाहरूलाई हुर्कायो पढायो, अब अहिले मलाई ठिक्क छ। अहिले यो अवस्थामा आएर छोरीहरूले अलि नहेरेको भएर मात्रै हो, नत्र मलाई ठिकै थियो।
भनेको छोरीहरूकै लागि तपाईँले अर्को बिहे गर्नु भएन।
गरेन, अब गर्नु पनि भएन भने मैले अब त्यो वास्ता गरेन। मैले बच्चाहरूलाई हुर्काउनु पर्ने पढाउनु पर्ने पढाइदियो। मैले त्यो बिहातिर मैले त्यो ध्यान दिएन।
ए अनि नि बुवा, जस्तो यो अब तपाईँ ड्राइभर भएको हिसाबले गुरु भन्छन् नि, यो ड्राइभरहरू चाहिँ झिल्के हुन्छ भन्छन् कि बुवा, त्यस्तो हो?
हजुर, होइन, पहिला हो, अब अहिले त बुढो भयो, पहिला त हो नि। पहिलाको जमाना र अहिले जमाना कहाँ फरक, धेरै डबल अन्तर नै फरक छ नि।
पहिला चाहिँ तपाईँ पनि झिल्के हुनुहुन्थ्यो।
झिल्के थियो। तपाईँको मैले यो काठमाडौँ वीरगन्जबाट के वीरगन्ज तपाईँको 4 घन्टामा मैले गाडी पुऱ्याउने तामाङको छोरा मै हो। त्यो बेला यो नाटुङको बाटो अप्ठ्यारो थियो। अब अहिले पो संसार ठुलो बनायो त। हेर्नु अहिले त बाटो कति ठुलो कति ठुलो, त्यो बेलामा गाडी त कम थियो। अब अहिले त गाडी चाप बढिएको छ। त्यो गाडीहरू त हराइसक्यो, हामी चलाएको गाडी त हराइसक्यो, छैन एउटै पनि। अब त्यो भएर अनि अब म बुढेसकाल पनि धेरै बुढो भइसक्यो, अब म गाडी चलाउन सक्दिनँ। अब म यही अब घरतिर गएर यसो व्यवसाय गर्ने विचारमा छु।
के को व्यवसाय गर्ने सोच छ बुवा?
अब मेरो सोच भनेको त्यही सागसब्जीहरू, अब आफ्नो बारी पनि अलिकति छ, त्यसमा यसो लगानी गऱ्यो भने हुन्छ कि भन्ने विचार गरेको छु। त्योभन्दा अरू सोच त मैले के गर्न सक्नुहुन्छ र? अब भैँसी पाल्न सक्दैन, गाई पाल्न सक्दैन, घाँस काटेर ल्याउनु सक्दैन, आफूले सकेको काम गर्ने मात्रै हो।
अनि जस्तो यो उमेरमा गाडी कुदाउँदा नि ट्राफिकले चेक जाँच गर्दाखेरि यताउता हुँदाखेरि के गाह्रो छैन? साह्रो गाह्रो?
साह्रो गाह्रो छ नि। अनि कागजपत्र हेरौँ भन्छ, कागजपत्र देखाइदियो, अनि कहिले बत्ती हेरौँ भन्छ, कहिले उयो वाइफर हेरौँ भन्छ, कहिले हर्न बजाऊ भन्छ, कहिले के के साइड लाइट हेरौँ भन्छ। त्यही त हो नि, ट्राफिकको कामै हो उसको। कहिले रङ भएन भन्छ, कहिले के भएन भन्छ। त्यो अब ट्राफिकसँग त हामीले यो कुरो गरेर साथी लाग्दैन। ट्राफिकको त कुरो त्यस्तै हो, ट्राफिकसँग कुरो गरेर साथी लाग्दैन।
तपाईँको आँखाले चाहिँ अनि त्यो कुराहरू सबै बाहिर देख्छ मजाले क्लियरली?
अहिलेसम्म देखेको छ, अहिलेसम्म चाहिँ देख्छ। अब अहिलेसम्म चस्मा युज गर्नु परेको छैन, अहिलेसम्म चाहिँ देखेको छ।
जस्तो यो लगभग लामो समय तपाईँले गाडी कुदाउँदाखेरि नि काहीँ कतै त्यस्तो एक्सिडेन्ट केही भयो भएन?
त्यो सानोतिनो त भइ नै हाल्छ, त्यो ठुलो चाहिँ भगवान् कानमा नपरोस्, यो चाहिँ भएको छैन।
तपाईँ त अनुभवी हो अब त होइन?
हजुर हजुर
जस्तो यो अचेलको नयाँ ड्राइभरहरू हुन्छन् नि जो गाडी कुदाउने, त्यो पहिलाको र अहिलेकोमा केही फरक छ बुवा?
हजुर हजुर, धेरै फरक छ, त्यो डबल ट्रिपलै फरक छ।
सुनाउनु त।
अब अहिलेको ड्राइभरहरू यो घुस खुवाएर लिएको लाइसेन्स, अब त्यो अहिलेको जोसिला, अनि त्यसले गर्दाखेरि उनीहरूसँग त हामीले अब टक्कर लिनु सक्दैन। हेर्नुहोस्, उनीहरू जब 20 रुपियाँको लागि ज्यान फेलाएर कुद्छ, कुदाउँछ, त्यो भएर कति एक्सिडेन्ट परेको छ नि। हेर्नुहोस्, त्यो 20 रुपियाँकोले गर्दा धेरै अब गाडी अब तपाईँको कति मान्छे कति मरेका छन् त्यो हामीले थाहा नपाएको मात्रै हुन्। दिनको कतिवटा गाडी त्रिशुलीमा झारेका होलान्। हेर्नु, हामी पो त्यो वास्ता व्यस्ता गर्दैनौँ, आफ्नो सुरले चलाउने, भए हुन्छ नभए हुँदैन, बेलुका दाँत भात टुट्नु भएन, त्यति होइन। नत्र भने तपाईँको अहिलेको जोसिलो केटाहरूसँग त हामीले कहाँ सक्छ। त्यसै गाडी ठोक्किने, बिग्रिने, भाँचिने, टुटिने, त्यो उनीहरूको जोस देखाउने होइन। आखिर डुब्ने त साउ डुब्ने हो, ब्याङ्क डुब्ने हो। आफ्नो सामान हो, आफूले जतन गरौँ, यसले मलाई भरे भात खुवाउँछ भन्ने त्यो सोच हुँदैन नि अहिले केटाहरूलाई। तपाईँहरू जस्तो यङ केटाहरूले त आहा स्टिङ बसेपछि त उहाँ प्लेनमा बसे जस्तै भइहाल्छ, कुदाउनु पाए भइगयो। मान्छेले बाटो काटोस् कि मोटरसाइकल, अब स्कुटी बचाउनु गाह्रो छ अहिले।
हजुर।
हेर्नुहोस्, स्कुटी मोटरसाइकल ठाउँ अलिकति सानो ठाउँ पाउनु हुँदैन, लुत्त छिरिहाल्छ। ठुलो गाडी त्यो ड्यासबोर्ड अर्को हुन्छ, देखिँदैन। त्यही भएर हामीले गोलो सिसा चाहिँ राखेको हुनुपर्छ। फेरि त्यो सिसामा हेरेपछि त स्कुटी त त्यहाँ टाँसेर बसेको हुन्छ नि, त्यो एकदम सिसामा धेरै ध्यान दिनुपर्छ।
भनेको तपाईँहरू अनुभवी हुनुभयो, अलिकति संयमित तरिकाले कुदाउनुहुन्छ होइन, कतै केही होला कि भन्ने डर हुन्छ।
हजुर हुन्छ,
अहिलेका अब युवा जोस जाँगर भएकाहरूलाई चाहिँ जति सक्दो
जेसुकै होस् जेसुकै होस्, आफू पनि मरोस् अरूले पनि मरोस्। हेरी अहिलेको युवा केटाहरू हो भन्छ, पेसेन्जर पनि ए गाडी कुद न गाडी कुदा भनेर भन्छ। लु कुद्ने ड्राइभरको गाडीमा चढ्नु जाऊ, मेरो गाडीमा खुरुक्क ओर्लेर जानु, म चाहिँ सिधै त्यही भन्ने हो। लु कुद्ने ड्राइभरसँग जाऊ, उनीहरूले छिटो कुदाउँछ, घरमा छिटो पनि पुग्छ, न माथि पुग्छ कि घरमा पुग्छ त थाहा छैन भनेर भनेपछि चुप लागेर बस्छ। म्युजिक चाहिँ चाहिन्छ होइन, यो क्यासेट यसोहरू बजाएर बस्यो भने अनि आनन्दले अहिले मोबाइलको चलन, मोबाइल हेरेर बस्छ। यो भएन भने बजाउने कुरो छैन भने चाहिँ अनि ट्याउ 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 कराउँछ कि
छिटो कुदाउ भन्छन्।
छिटो पुर्याउ भन्दा
त्यसो भनौँ भने चाहिँ लु अर्कोमा जाऊ भन्नुहुन्छ।
अर्कोमा जाऊ। म त तालबारीमा त गाडी खाली गरिदिने हो। अब यस्तो तातो घाममा गाडी घ्यार घ्यार गरिरहेछ, स्टिङको के अरे इन्जिनको तातो, अनि प्रेसर पनि हाई हुन्छ। यसो पछाडि हेऱ्यो मान्छे पनि हुँदैन, अनि त्यहाँबाट त प्रेसर त त्यसै हाई भइहाल्छ नि। अनि म त अनि लु जाऊ ओइ भाइ लु गाडी खाली गरिदियो छोडिदियो अनि साइड लाउने, चुरोट खाने, बस्ने एकछिन चिसो चिसो खाने। म त हजुर भत्ता त कमाए पो हुनु, घरबाट आएको एक महिना भयो 1000 कमाएको छैन।
भत्ता चाहिँ कति छ बुवा अहिले? भत्ता के? होइन, त्यही पनि अब साउले त तोकेको हुन्छ नि त दिनको यति भन्ने।
साउलाई चाहिँ बरु तोकेर चाहिँ दिनुपर्छ 3000 रुपियाँ तेल हालेर कहाँबाट भत्ता पाउनु। दिनभरि गाडी चलाएर ऊ उधारो ऊ होटलमा भात खानुपर्छ, त्यस्तो छ चलन।
अनि खलासी
खलासी त ऊ धनी साहु वरिष्ठ, उसँग त कहाँ बोल्नै सक्दैन नि।
उसलाई चाहिँ कति दिनु दिनको?
दिनको उसले दिनको तपाईँको अब 3000 उठ्यो भने 1000 रुपियाँ टाका हानिहाल्छ, 2000 देखाउँछ। ड्राइभर हेरे हेरै साहु हेरे हेरै, अनि उसलाई के बोल्यो भने त ऊ त त्यो ड्यासबोर्डमा पैसा फालिदिन्छ, पैसा हेर्दा 1200-1500 भन्दा हुँदैन, अनि गाडी रुत्तै ल्यायो गएर ग्यारेज ल्याएर राखिदियो। त्यो त खलासीसँग त सक्दै सक्दैन, त्यो भएर खलासीसँग सक्दैन। खलासी धनी हो।
तपाईँले चाहिँ खलासी काम गर्नुभयो कि भएन?
मैले खलासी गरेँ भने त पैसा उठ्छ नि, ड्राइभरै पाउँदैन।
होइन, पहिला
म खलासी गर्छु।
पहिला तपाईँ डाइरेक्ट ड्राइभर त हुनु भएन होला।
होइन खलासी गरेको त्यो हामी त पहिला ट्रकमा गरेको,
ए, अनि कति समय पछाडि दिएको थियो स्ट्रिङ छुन?
त्यो हामीले त यो भक्तपुरको मिनी बस थियो नि, मिनी बसमा त्यो बेलामा तरकारी बोक्थ्यो, त्यहाँबाट सिकेको
ड्राइभरले दिन्थ्यो कुदाउन?
दिन्थ्यो। त्यो बेला गाडी छैन, हामी 3 बजी राति उठेर, अब तपाईँको अहिले पनि अहिलेसम्म पनि छ छैन त्यो थाहा छैन। अब भक्तपुरको ज्यापुहरूको त्यो बेलामा बाउ छोरो नचिन्ने, अब बाउ बेलुका 9-10 बजी पुग्छ, छोरो सुतिसकेको हुन्छ, बिहान 3 बजी उठेर हिँडेको हुन्छ, बाउले छोरै चिन्दैन, त्यस्तो। अब अहिले त भक्तपुरको त ज्यापुर त अब कहाँ कहाँ भयो भयो, अब सबै खेत बेचिसक्यो। त्यहाँदेखि हामीलाई त गाडी चलाउनु दिन्थ्यो।
दिन्थ्यो। अनि कति समयमा सिक्नुभयो?
मलाई समय त लागेन। म त किनभने अब तपाईँको त्यो बेलामा यो ट्र्याक्टरको जस्तो ह्यान्डलवाला गाडी थियो,
हजुर।
त्यो ह्यान्डल मारेपछि ट्र्याक्टर जस्तै ह्यान्डल मार्ने अनि स्टार्ट गर्ने गर्थ्यो। अनि ए राम अलिकति अगाडि बढाउ त भनेर म त उनीहरूले कसरी चलाउने त्यो हेर्ने थियो, हेर्ने ए यसले यस्तो पो गर्दो रहेछ भनेर त्यो हेरेपछि त्यो चाहिँ आफूले दिमागमा लिइहाल्ने के।
ए ए
ए
जस्तो नि बुवा, अब तपाईँले होइन ड्राइभिङ गरेरै बिहे गर्नुभयो होइन, छोराछोरी पढाउनु भयो, घर जोड्नु भयो होइन, अहिले अब यो उमेरमा पनि गाडी कुदाइराख्नु भएको छ।
हजुर पढायो भयो हजुर अहिलेसम्म छ।
तपाईँलाई चाहिँ जिन्दगी चाहिँ के हो जस्तो लाग्छ बुवा?
जिन्दगी त मेरो बिग्रियो अब त म त खासै भन्ने हो भने त तपाईँको यो उमेरमा त म त घरमा बसेर चुप लाएर बस्नुपर्ने उमेरमा अब अहिले आएर यो भाइरल हुनुपर्ने, दुनियाँको बनाइ खानुपर्ने, एक त गाडी चलाएर रोडमा मान्छे नहुनुपर्ने, यो पनि हो। अनि जिन्दगी बिग्रियो नि मेरो त। म त दिक्कै लागिसक्यो, आफ्नो ज्यान आफैलाई दिक्क लागिसक्यो। के गरौँ कसो गरौँ भइरहेको छु।
तपाईँलाई लाग्दैन ऊ जो तपाईँले माया गरेर ल्याउनु भएको आमा हुनुहुन्थ्यो उहाँ साथमा अहिले भइदिएको भए दुःख सुखसँगै?
के हुन्थ्यो के हुन्थ्यो त उनीहरूले त माया गरेन, मैले माया गरेर त हुँदैन, मैले त माया गरेर हुँदैन, उनीहरूले गरेन।
अब नगरोस्, केही पनि छैन। अब मलाई मायाको केही पनि महत्त्व पनि रहेन, त्यसको मलाई मतलब पनि छैन।
सङ्घर्ष त धेरै गर्नुभयो नि होइन?
मैले नगरेको हो त उनीहरूले केही पनि गर्न सकेन। मैले यो सम्म गर्यो, आज यो समय मिडियासम्म पनि आउनु पर्यो। यस्तो अहिलेसम्म कोही पनि आएको पनि छैन होला।
होइन, मिडियामा आउने त तपाईँको मैले अघि पनि भने नि, प्रत्येक मान्छेको जिन्दगीको भोगाइहरू हुन्छन् कि।
हजुर हजुर हो,
तपाईँ मेरो बाजेसम्मको उमेरको मान्छे हो, तपाईँको भोगाइबाट मैले केही कुरा सिक्छु, हेर्ने दर्शकहरूले सिक्छन् होइन।
हजुर हस् हजुर
अघि तपाईँले कति राम्रो कुरा गर्नुभयो, अहिलेको ड्राइभरहरूले जोस जाँगरले कुदाउँछन् होइन, सुरक्षित हुँदैनन्।
हजुर।
त्यो कुराहरू त उहाँहरूले पनि भोलिको दिनमा ओहो बुवाले भनेको यस्तो हो, यसरी गर्दाखेरि चाहिँ ठिक होला भन्ने उहाँहरूलाई पनि होइन।
मैले नहुने कुरो गरेको होइन। हेर्नुहोस्, तपाईँहरू पनि अब लोकल गाडी त चढ्नै पर्छ। हेर्नु, चढ्दाखेरिमा हेर्नु, हामी जस्तो बुढो मान्छे चलाएको गाडी र अहिलेको ठिटाहरूले चलाएको गाडी हेर्नुहोस् न, त्यसै थाहा हुन्छ नि। उनीहरूलाई ज्यानको माया छैन, उनी त्यो विश्वको माया गरेर हुँदैन। सबै त्यत्रो पेसेन्जरको माया पनि गर्नु पऱ्यो नि। हामीले त त्यो पेसेन्जरको त मायाले, त्यो पेसेन्जर हाम्रो गाडीमा चढेन भने हामीले बेलुका के भात खाने?
त्यही त हो। यस्तो कुराहरू कम्तीमा सबैसम्म पुगोस् होइन।
हजुर
तपाईँको व्यक्तिगत कुराहरू बाहिर ल्याएर यस्तो नराम्रो भन्ने होइन क्या बुवा।
हजुर
कम्तीमा तपाईँ यो उमेरमा त हेर्नुहोस् त, बिहान बेलुका होइन तपाईँ गाडी कुदाएर खाइराख्नु भएको छ।
हजुर।
यहाँ कैयौँ मान्छेहरू अब म चाहिँ हार खाएँ जिन्दगीदेखि भनेर त्यो हुन्छ नि, डिप्रेसनमै गएको जस्तो देखिन्छ कि। तपाईँलाई त अहिले पनि म गरेर खान सक्छु भन्ने त छ नि त, छ नि त, गरिराख्नु भएको छ।
आँट त छ, अझै पनि छ, गरिरहेको पनि छु।
उमेर अनुसार त हेर्नुहोस् त, तपाईँबाट सिक्छन् के बुवा अरूले।
उमेर त हजुर। तर अहिलेको केटाहरूले सिक्ला जस्तो त मलाई लागेन। तपाईँको एक दिन काम गरेपछि 10 दिन काम गर्दैन। हेर्नु, त्यही भएर अब खलासी एक दिन काम गऱ्यो भने 5 दिन उसले खाना पुगिहाल्छ, ऊ कामै गर्न आउँदैन। अनि दिनकै खलासी फेर्नुपर्छ हामीले चाहिँ, अलिकति ड्राइभरले गाह्रो छ।
जस्तो नि बुवा, अब यो तपाईँलाई राजनीतिप्रति चाहिँ चासो थियो कि थिएन पहिला?
मलाई राजनीति मलाई चासो छैन।
भोट सोट हाल्ने,
त्यो भोट हालेर कसलाई जिताएर खोइ हामी जस्ताको तस्तै।
हाल्नुभयो भोट?
भोट त हालेको, कसैले पनि केही गर्नु सकेन। कसलाई भोट हालेर खोइ हामी उस्ताको उस्तै।
को कोलाई हाल्नुभयो भन्नु न सुनौ।
हाल्न त मैले भोट त सबैलाई हाल्यो, ऊ पार्टीले पनि हाल्यो, त्यो पार्टीले हाल्यो, त्यो पार्टीले पनि हाल्यो। पार्टीले हालेर के गर्ने, त्यही पार्टी मात्रै, पार्टी उनीहरूलाई मात्रै ठेक्का हो, हामीले हेर्ने होइन रहेछ।
काङ्ग्रेस, कम्युनिस्ट सबैलाई।
सबैलाई सबैलाई। तर अब त म भोट हाल्नै छोड्यो,
अस्तिको पालि हाल्नु भएन?
हालेन, गएन म
त्योभन्दा अगाडि
गएन। मैले भोट हाल्न छोडेको मैले भइसक्यो 2-3 वर्ष, 3-4 वर्ष भयो अगाडि धेरै हाल्यो।
धुलीखेलमै छ नि होइन तपाईँको बसेसरै?
धुलिखेलमै हो। हजुर अँ, मेरो बसाइसराई यहाँ काठमाडौँबाट हो।
ए भने
पहिला यस्तो थियो नि, एकचोटि नागरिकता टोली आएको थियो, अनि त्यो बेलामा हामी नेपालीले नागरिकता जहाँको बनायो भने पाउँछ भनेर भनेको थियो। त्यही बेलामा बनाएको मैले, यहीँको नागरिकता बनाएको।
ए
अनि मेरो बसाइसराई यहीँ काठमाडौँको हो।
ए अनि जस्तो बुवा भनेपछि तपाईँलाई यो राजनीतिप्रति, यो नेताप्रति चाहिँ यिनीहरूले केही गर्लान् हाम्रो लागि, हाम्रो सन्ततिको लागि भन्ने चाहिँ लाग्दैन?
अह, मलाई केही पनि त्यो चासै छैन। म राजनीति भने मलाई त थाहा पनि छैन, मलाई यो राजनीति सम्बन्धी मलाई चासो पनि छैन।
नेताहरू कोही चिन्नुहुन्छ?
अब मैले चासै छैन, मैले नेताहरू कुन चाहिँ चिन्नु?
प्रधानमन्त्री
त्यो प्रधानमन्त्री भन्ने मात्रै हो, खोइ गर्नु केही छैन। मैले त मलाई
को छ अहिले प्रधानमन्त्री भन्नु त?
त्यो केपी शर्मा ओली होइन, अनि अरू त को हुनु?
हो त।
ल न, चिनेर के काम, उनीहरूलाई मात्र फाइदा, हामीलाई चिनेर फाइदा छैन।
चिन्नुहुन्छ उहाँलाई चाहिँ?
ल न, अब अलिक गरेर छैन आएको, 70 वर्ष पुग्नुपर्छ भने
वृद्ध भत्ता त्यही त, अहिले अब लिने बेलामा हुनुहुन्छ, त्यही भएर अलिकति केही।
खोइ पाए त हुन्थ्यो, कहाँबाट कसरी पाउने? अब यो तपाईँहरूले यसो सहयोग गर्नुभयो भने, त्यसमा यसो बोल्यो भने यो पाइहाल्ला कि, यसमा नत्र भने यहाँ पाउन गाह्रो छ। यसमा त अब किनभने अब अलि सोचसोचै लाउनुपर्छ, सोचमा नलागे त काम लाग्दैन।
त्यो भत्ता आएपछि चाहिँ केही सहज होला कि भन्ने होला नि होइन?
त्यो भत्ता आयो भनेदेखि त म गाडी चलाउनै पर्दैन नि।
उमेर अब आउँदैछ नि त।
अब खोइ त्यो उमेरसम्म बाँचेला त।
बुवा तपाईँ यसो ड्रिङ्क्स चाहिँ गर्नुहुन्छ गर्नुहुन्न?
त्यही गरेर म त गर्छु। आज पो तपाईँहरू आउनु भएन, ढिलो भयो, अनि आउनुहुन्न क्यारे भने, अनि त्यहाँबाट अलिकता लिएकै हो।
गर्नु। ए अलिअलि लिनुभयो।
लिएकै हो,
यो उमेरमा त होइन लिनै पर्छ, लिएर त चलाउनुहुन्न नि।
लिनुपर्छ। चलाउँदैन त्यो त। म स्टिङमा छुँदा पनि छुँदैन। छुँदैन भन्दाखेरि अहिले गएर अब म यातायात पुगेर, यातायातबाट फेरि म असन पुगेर, असनबाट फेरि त्यहाँ पुगेर गाडी सरसफाइ गर्नुपर्छ आज मेरो काम। अनि सरसफाइ गरेर अनि त्यहाँबाट म कोठामा जान्छु।
आफैले है। अनि जस्तो बुवा यो समयमा गाडी कुदाउँदाखेरि नि केही सम्झन लायक केही क्षणहरू छन्?
छैन,
यतिका वर्ष कुदाउनु भयो, केही कुराहरू त सधैँ याद आउने होला नि गाडी कुदाएको केही कुरा त।
त्यस्तो याद आउँदैन हामीलाई। हामीले प्यासेन्जर चाहिँ पाउँछै पाउँदैन भन्ने मात्रै याद आउँछ। बेलुका साउले अब तेल हालेर 3000 बुझाउनुपर्छ, 3000 पुग्दैन। त्यतातिर चाहिँ ध्यान हुन्छ, अरू ध्यान हुँदैन। हामीले अहिले मान्छे छैन रोडमा
गाउँमा पनि छैन कि रोडमा मात्र छैन कि के हो खास?
भएको, खोइ के होला नि अब त्यो चाहिँ के हो,
बस चढ्ने चाहिँ छैनन्,
छैन अहिले बन्द।
अलिक पुरानो भएर हो कि?
पुरानो होइन, नयाँ पनि छैन। मान्छेले चढेर जानु ट्याममा पुग्नु पाए भइगयो नि। पुरानो नयाँको मतलब भएन नि मान्छेलाई त, प्यासेन्जरलाई त।
अहिले त सेवा के भन्छ यो सुविधा भोगी छन् नि त।
त्यही भएर पनि होला, गाडी पनि धेरै भएको छ, त्यसले पनि हुनसक्छ, नत्र भने अहिले छैन। कति
तपाईँलाई जे होस् अब आमा बुवा बितेपछि घर जान मन लागेन है भनेपछि।
म त्योभन्दा अगाडि पनि गएको थिइनँ। अनि त्यहाँबाट अब किनभने मेरो यहीँ घर भएको हुनाले म यतातिर आफ्नै घर हेर्नु पऱ्यो। यता
अनि आमा बुवालाई बोलाउनु हुन्न थियो?
बोलाएको, बोलाएर पनि पछि बाउ बित्यो, बाउ बितेपछि आमा बित्यो, अनि त्यहाँबाट चाहिँ जानै छोड्यो।
मन चाहिँ लाग्थ्यो जान,
अहिले मन लाग्दैन,
भेट्न मन लाग्दैन दाजुभाइ?
गएपछि झगडा भइहाल्छ, के जानु,
अब त हुँदैन होला
किन नहुनु अझै पनि।
अझै पनि।
त्यही भएर बरु जाँदै नजाने, त्यहाँ गएर कहाँ।
अनि तपाईँ जुन बसमा सुत्नुहुन्छ नि, त्यो गाह्रो हुँदैन बसमा सुत्न?
होइन, हामी तल प्यासेजमा सुत्छौँ,
बसको
म्याट ओछ्याएर सुत्छौँ।
एक्लै?
छ केटाहरू आइहाल्छ नि। अब तपाईँको एकजनाले कोठा लिएर काम छैन नि, 4-5 हजार रुपियाँ किन तिर्नु? त्यो 4-5 हजार लिएर घरमा एउटा काम टर्छ। एकजना तपाईँलाई भात यति खायो, 100 रुपियाँ भात खाए पुग्छ। कोठा भाडा केही नभने 3000 लिइहाल्छ। अनि होटलमा हामीले घरमा पकाउनु, कोठामा त पकाउनु भ्याउँदैन। बेलुका कहिले 9 बज्छ, कहिले 10 बज्छ, भ्याउँदैन। जसरी होटलमै खानुपर्छ। होटलमा खाना खाएपछि त्योभन्दा बरु गाडीमै अब यति भात खाने हो अनि भक्लक्क गाडीमै सुत्यो भने बिहान 3 बजी 4 बजी उठ्नुपर्छ। त्योभन्दा त गाडीमै ठिक छ।
अनि टोयलेट, बाथरुम, लुगा कपडा
त्यो चाहिँ होटलमा जहाँ आफूले खाना खाएको छ त्यहाँ राख्ने हो।
ए त्यो चाहिँ दिएको छन्?
त्यो नदिए त हामीले त्यहाँ भात खानेको अर्थै रहेन नि। टोयलेट दिएको छ।
कपडाहरू पनि राख्न दिएका छन्? कति वर्ष भयो त्यहाँ चाहिँ त्यो होटलमा चाहिँ?
त्यो वर्ष महिना एक महिना पनि भएको छैन।
ए फेरि राख्नुहुन्छ कि क्या?
यस्तो नि, हामी पहिला मङ्गलबारे चलाउँथ्यो, अनि त्यहाँबाट मङ्गलबारीमा गाडी खाली नभएर अनि अहिले यो थलीको गाडी चलाएको। हामी जहाँ बसे पनि हामीलाई खाना बस्नलाई सुविधा हुन्छ।
त्यो पहिले त अब तपाईँहरूको बेलामा त होइन ड्राइभरको पनि निकै राम्रो होइन माग थियो अथवा भनौँ राम्रै पैसा कमाइ हुन्थ्यो, सबै कुरा हुन्थ्यो, धेरै ड्राइभर पेसामा पनि लाग्थे। अहिले चाहिँ के छ बुवा?
अहिले ड्राइभर पेसामा काम छैन। अहिले कस्तो भने तपाईँको मान्छे अब ड्राइभरहरू पनि विदेशमा गएको गइ छ, यो काम छैन।
आम्दानी छैन, खर्च बढी हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू जस्तो जवानी केटाहरू त अहिले धेरै जसो विदेशमै गइरहेको छ नि। यो त कस्तो काम चलाउ मात्रै। यहाँ त अहिले ड्राइभर लाइनमा काम छैन। हामी जस्तो बुढोपाकालाई चाहिँ यसो दाल भात खानलाई पुग्ने मात्रै हो। अब हामी त विदेश जान सक्दैन, हाम्रो उमेरले पनि दिँदैन। अनि त्यसले गर्दाखेरि अलिक गाडीमा काम छैन।
जस्तो जवानीमा चाहिँ तपाईँलाई विदेश जान चाहिँ मन लागेन?
त्यो बेला जहाँ पनि अब तपाईँको चाहिँ ऊ हुनुपर्ने रहेछ, जहाँ पनि जहिले पनि यो मान्छे चाहिने पर्ने रहेछ। अब मैले त्यो कोसिस गरेन,
मनै भएन कि?
मन पनि भएन। मलाई आफूसँग त्यस्तो मान्छे पनि थिएन,
कि आमाले पढ्दैन जानु विदेश भन्नुभएको थियो कि?
थिएन। त्यस्तो त्यसले भन्दा पनि भन्दैन, त्यस्तो कुरो पनि भएन। मलाई पनि मन पनि लागेन, मलाई यहीँ ठिकै थियो। अब म त्यो मेरो बढी खर्च हुँदैन नि, आफूलाई चाहिने मात्रै खर्च हुन्छ, त्योभन्दा मेरो पर्दा अर्को खर्च फाल्टो हुँदैन। म
पहिला चाहिँ दिनमा कति कमाइ हुन्थ्यो बुवा?
त्यो बेलामा हुन्थ्यो 300, 400, 500।
कति सालको कुरा यो?
यो त धेरै अगाडि साल 39, 42, 43 सालको कुरो,
ए, त्यति बेलै त्यत्रो हुन्थ्यो? त्यो बेला त 300 भनेको त फेरि धेरै हो नि।
धेरै हो। तेलै सस्तो थियो 3 रुपियाँ 50 पैसा डिजेल, अनि सस्तो भएन। अहिलेको केटाहरूले जोगाउनु पनि सक्दैन, गरेर खानु पनि सक्दैन। अब हामीले चाहिँ त्यति गऱ्यो, अब त्यति हो।
यो लुगाहरू तपाईँले जहाँ राख्नुहुन्छ नि, धोइ पनि दिन्छन् कि के आफै धुनुपर्छ?
हजुर, धुँदैन, त्यो त आफूले धुनुपर्छ। आफूले धुने हो, धुने, सुकाएर राखिदिने, बेलुका आउने, टिप्ने, फेरि ब्यागमा प्याक गरेर राख्ने।
जिन्दगी चाहिँ दुःख छ अहिले,
दुःख त यही हो। अब कहिले चाहिँ सुख पाइएला त, सुख पाइएला जस्तो त मलाई लागेन। यो उमेरसम्म त गाडी चलाउनु पर्ने भयो पनि अब कहिले चाहिँ सुख पाउँछ? कोही हाम्रो तामाङको त डाँडामा लाने हो, डाँडामा पनि कसले लान्छ? लाने मान्छे त छैन, कसले लान्छ? कोही घरभित्र कोही पनि बस्ने। मेरो त जिन्दगी त खराब छ। हेर्नुहोस्, मलाई हेर्ने कोही छैन, हेर्दा पनि हेर्दैन। अब म न गाडीमै मर्छ न घरमा पुगेर मर्छ, मेरो मरेको ठेगाना केही छैन।
त्यस्तो लाग्छ।
त्यस्तो लाग्ने नै त्यही भयो।
गाडीमा सुत्ने होइन?
गाडीमा सुत्ने, अब कतिखेर के हुन्छ, मान्छेले कतिखेर मरेर कतिखेर के जुरिएको छ कसलाई के थाहा छ।
तपाईँलाई केही रोग सोग त छ छैन?
अहिलेसम्म त छैन, अब चाहिँ लाग्ला। हेर्नु अब चाहिँ किनभने अब अलिकता यो खोकी चाहिँ अलिक बढी चापेको छ। हेर्नु,
रक्सी अलिक कम खानुपर्छ बुवा।
र मरे मरोस् भनेर खाएको त कहिले मर्दैन, झन् पो झन् पो झन् पो जोस पो आउँछ। अचम्म छ त, यो रक्सी भन्ने चिज कसले बनाएको हो थाहा छैन।
कति उमेरदेखि खान थाल्नुभएको?
यो त हाम्रो त किनभने तपाईँको सानै उमेरदेखि नै हुन्छ। अब हाम्रो यो पढ्दा पनि मर्दा पनि जहाँ पनि जेमा बिहा व्रतमा जेमा पनि चाहिने चिज अलिकति सगुन चुस्सा चुस्सा गर्दा गर्दा त फुस्सै भइहाल्छ नि।
अनि पढाइ चाहिँ के हो साँच्चै बुवा?
हजुर, पढ्नु चाहिँ पाइएन।
पढ्नुभयो भएन तपाईँले?
पढ्ने चाहिँ हाम्रो त्यही हँसेर नाम्लो अनि कोदालो, हलो जुवा, गोरु, त्यही हो हाम्रो पढाइ भने। स्कुल भनेको बारी भइगयो, हेर्नुहोस्, किताब भनेको गोरु भइगयो, कलम भनेको हलो जुवा भइगयो। के गर्नु हो त्योभन्दा?
पढ्न मन लागेन?
पढ्नु मन लागेर के गर्ने अब उहाँ बारी बितिरहेछ, ऊ के अरे खन्नु परेको जोत्नु परेको, कसरी पढ्नु जानु भ्याउँछ?
अनि तपाईँको साथीहरू खोइ पढ्न जान्थे जाँदैनथे?
हाम्रो गाउँमा खासै त्यस्तो पढ्ने मान्छे कोही पनि छैन।
बुवा आमाले पढ्न जानुपर्छ भनेर भन्नु भएन?
त्यो भनेर हामीले त्यो सुन्नु पनि पाएन।
स्कुल थियो कि थिएन त्यता?
स्कुल त थियो एउटा दुईवटा कति कति कोही कोही मात्रै जान्थे। त्यो पनि स्कुल जाने मात्रै हो, फर्किने आउने हो, स्कुल चाहिँ त्यही हो। अब स्कुल जाँदाखेरि तपाईँको चाहिँ नि हामी हाँसियो र नाम्लो बोकेर जानु परेको, अनि स्कुलमा छिर्यो, अनि त्यहाँबाट एकछिन यसो हेऱ्यो, अब त्यो सर मिसहरू छैन भनेदेखि घाँस काट्न जानु परेको, बेलुका घाँसको भारी त लिएर जानु पऱ्यो घरमा।
अनि
त्यस्तो चलन अब अहिले त्यो कुरा गरेर छैन,
पढ्न पाएको भए हुन्थ्यो भन्ने चाहिँ लागेन कुनै दिन?
लागेर के गर्नु छैनन् अब त्यो त लागेर त भएन, तपाईँ लागेर भएन नि।
लाग्न चाहिँ लागेको थियो।
हाम्रो अब घरको समस्याले गर्दा हामीले घरको समस्या हेर्नै पर्यो, गाई भैँसी पाल्नै पर्यो, भोकै राख्नु भएन, त्यो भएर हामीले पढ्नु पाएन।
पढेको भए यस्तो केही गर्छु।
के गर्थ्यो, गर्ने थियो, पढ्नु पाएन हामीले।
जस्तो तपाईँ चाहिँ घरबाट भागेर धुलिखेल जानुभएको होइन त?
होइन, पहिला काठमाडौँ आयो,
पहिला काठमाडौँ आउनुभयो सल्लाह नै।
सल्लाह बिना होइन,
त्यही त,
विशालले भागेर आयो। अनि आएर यसै यताउता
कसकोमा बस्नुभयो अनि?
यहाँ त त्यही हो नि, होटेल सोटेलमा भाँडासाँडा माझ्ने, यताउता काम गर्ने गऱ्यो, अरू त केही पनि गरेन।
ए, कति वर्षको हुनुहुन्थ्यो त्यति बेला चाहिँ?
त्यो बेला हामी 12-13 वर्ष होला।
भाँडा माझ्नुभयो, गाह्रो भयो होला नि होइन?
गाह्रो त भइहाल्छ नि, अर्काको खटनमा हिँड्न पऱ्यो, दुनियाँले खाएको भाँडा माझ्न पऱ्यो, पानी ल्याउनु पऱ्यो, त्यो त गर्नु पऱ्यो।
अनि घर छोडेर हिँड्ने सोच चाहिँ कसरी आयो दिमागमा?
त्यसको एउटा कारण छ, तपाईँको यो बाँदर कुर्नुपर्छ हाम्रो, त्यो बाँदर हेर्नु नसक्ने भएर म हिँडेको। बाँदरले धेरै दुःख दिएर हिँडेको
कसैले त भन्यो होला नि त काठमाडौँ जाउँ भनेर,
भनेन।
कसरी थाहा भयो त नि यहाँ काठमाडौँ छ, काठमाडौँमा यस्तो हुन्छ भनेर?
ए त्यो धेरै वर्षपछि थाहा भएको, मैले बिहा गरेर बच्चा पाइसकेपछि थाहा भएको।
होइन, भागेर आउँदा चाहिँ के यहीँ आउनुपर्छ भन्ने चाहिँ कसरी लाग्यो र काठमाडौँ आउनुभयो घरबाट?
घरबाट यस्तो भयो, हामी अब वहाँबाट हिँड्यौँ, गाउँबाट हिँडेर आयो, गाडीको चलन छैन, हिँडेर आउँथ्यो। अनि आएपछि 2-4 दिन बस्यो, अनि त्यहाँबाट काठमाडौँ छिरेको हिँडेर एक्लै।
एक्लै कति समय गर्नुभयो होटेलमा चाहिँ?
होटलमा 2-3 वर्ष गऱ्यो,
बिहानै उठेर गर्नु पर्थ्यो होला।
बिहानैदेखि बेलुका 10-11 बजीसम्म।
तपाईँलाई अलिक गाह्रो भइरहेछ हो?
हजुर,
अलिक गाह्रो भइरहेछ
यो खोकीले,
खोकी? कहिलेदेखिको यो खोकी चाहिँ नि?
यो खोकी लागेको निकै,
दबाई खानुभएको छैन?
दबाई खाएको भएन, त्यो भएर म अहिले असन जान लाग्यो।
त्यो खानु, त्यो रक्सी कम गर्नु पऱ्यो क्या बुवा,
होइन, रक्सी त मैले आज मात्र हो, नत्र खाँदैन नि,
नखानु, अब खोकी लागिरहेको रहेछ।
के भयो के भयो। अनि त्यसले गर्दाखेरि अब अलि छिटो गर्दैन।
ठिक छ, अब सकौँ है, तपाईँलाई पनि गाह्रो भयो जस्तो छ होइन?
हजुर,
तपाईँको गुनासो भनेको भएको छोरीहरूले कम्तीमा रेखदेख गरिदिए हेरिदिए हुन्थ्यो भन्ने चाहिँ मैले धेरैतिर अन्तर्वार्ताहरूतिर सुने, त्यही हो।
हजुर हजुर, त्यही हो, भएकै त्यही हो।
बरु म काम गर्छु तर मसँगै अथवा भनौँ मलाई छोरीहरूले राखेको भए हुन्थ्यो भन्ने
हुन्थ्यो भन्ने मेरो धारणा थियो, तर यिनीहरूले हेर्दैनन्, यो थाहा भएको कुरा। तपाईँहरू मिडियालाई चाहिँ नि मेरो बाउलाई मैले हेरिरहेको छ भनेर भनेको रहेछ, यो मैले थाहा भएन। नत्र अस्ति आएको पैसा पनि उनीहरूले के गर्यो मैले थाहा भएन। हेर्नु, सहयोग, म सहयोग मात्र पाएँ भने म के गरेर देखाउँछु अझै।
तपाईँलाई सहयोग चाहिँ चाहिएको छ बुवा।
हेर्नु, म गाडी चलाउनु पर्दैन, मसँग अर्को पनि फेरि दिमाग लाउँछु नि। मलाई सहयोग मात्रै भएन, मलाई सहयोग गर्ने मान्छे पाएन।
खेती किसानी गर्नु
खेती किसानी त गर्नु सकिँदैन, म अरू व्यवसाय के गर्छु।
के गर्ने सोच छ भन्नु त ल?
म सानो चिया पसल राखौँला, त्यसमा तरकारी सरकारी राखौँला, बनाउनु सिप मसँग छ।
कति जति भयो भने चाहिँ तपाईँले सोचे जस्तो हुन्छ ल भन्नु त?
अब अहिलेको यो कालमा त तपाईँको लाग्छ 2 लाख 3 लाख रुपियाँ।
ए भनेको
सामान त चाहियो, कोठा भाडा तिर्नै पर्यो, टेबल कुर्सी चाहियो, गिलासहरू चाहियो, चम्चा काँटा चाहियो, सामान किन्न पर्यो, महँगो यस्तो छ। लाख रुपियाँ त तपाईँको छोप पनि लाग्दैन। अनि अलिअलि स्टक पनि चाहियो।
अनि तपाईँले काम गरेको पैसा चाहिँ जम्मा गरेर चाहिँ राख्नुभएको छैन अलिअलि?
अहिले त कहाँबाट जम्मा, घरबाट आएको एक महिना भयो, एक रुपियाँ जम्मा गरेको, अब कहाँबाट जम्मा गर्नु? खलासी बस्दैन, खलासी पाल्नु नसक्ने भइसक्यो। एक रुपियाँ जम्मा गरेको छैन यो महिना, एक महिना भयो। म हिजो 2 गते 3 गते कति गते हो
तपाईँलाई चाहिँ 2 लाख जस्तो भए चाहिँ सागसब्जी पसल खोल्थे, नभए पनि चिया पसल खोल्थे भन्ने छ।
हजुर। त्यति भयो भने म तपाईँको अब अलि स्टक त राख्नै पर्यो। हेर्नुहोस्, अरू सामान ल्याएर बचेको त स्टक त राख्नु पर्यो नि। हेर्नु, स्टक त चाहियो, त्यो कोठा भाडा तिर्नै पर्यो। अब अहिले खोल्ने बित्तिकै अहिले त चल्दैन, केही समय लाग्छ। एकैचोटि हामीले सामान मात्रै ल्याएर थुपारेर त काम छैन, उसले चिनजान गर्नु पर्यो, ठाउँ ए यो ठाउँमा यस्तो पाउँछ भन्ने कुरा सबैले थाहा पाउनु पर्यो, अनि पो बिस्तार बिस्तार चल्छ।
ल ठिक छ बुवा, अब यो भिडियो हेरिसके पछाडि होइन कहीँ कतै कसैले फोन गर्नुभयो भने हामी सम्पर्क नम्बर हाम्रो पनि राख्छौँ, तपाईँको पनि राखिदिन्छौँ है।
हजुर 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 हजुर
त्यसरी सहयोगको लागि पहल गरौँला है बुवा।
हजुर हस्
अन्तिममा नि बुवा, तपाईँले त अब पक्कै पनि बिहे गर्दाखेरि जिन्दगी काट्छु भनेर बिहे गर्नुभएको थियो होला होइन?
हजुर। गरेको थियो, तर यो जिन्दगी उसले काट्नु सकिएन, उसले मलाई भर दिएन, साथ दिएन। अब आज आएर म यो नत्र भनेदेखि यसरी म अब यो बुढेसकालमा मैले अहिले गाडी चलाउने मेरो बेला होइन नि। हेर्नुहोस्, म त अहिले बाध्यताले करकापले यो गाडी चलाउनु परेको हो। मलाई यति सहयोग मात्र भयो भने म यो नचलाउने, यो काम छोड्ने, अर्कै केही व्यवसाय गर्छु।
त्यही त,
हेर्नुहोस्, अलिक चल्ने जस्तो ठाउँमा।
तपाईँले नि अन्तिममा जसले तपाईँलाई छोडेर जानुभयो नि बिचैमा होइन, उहाँलाई केही भन्न मन छ?
हजुर हजुर। मलाई केही पनि भन्नु छैन,
हेर्नुहुन्छ होला उहाँले, केही भन्नु न।
केही पनि भन्नु छैन उसलाई त। उसलाई मैले भन्नुपर्ने केही ऊ नै छैन, मतलबै छैन। किन भन्नु पर्यो त्यस्तोलाई? त्यो त निष्ठुरी भएर गएको मान्छेलाई हामीले सम्झेर त्यसलाई सम्झिनेवाला पनि छैन, मान्छे पनि होइन। हेर्नुहोस्, त्यसले गर्दा मलाई म त अब किनभने अब त्यसै पनि म मेरो मरण नै गाडीमा हुन्छ कि घरमा हुन्छ थाहा छैन, यस्तो छ अवस्था।
होइन, तपाईँको छोरीहरू हुनुहुन्छ, काजक्रिया त गर्नुहुन्छ नि,
छोरीहरू खै तिनीहरूले थाहा पाए काजगिरी गर्ला, थाहै नपायो भने त कसले गर्छ? थाहा पाए पनि नआउनु पनि सक्छ, बल्ल ठिक्क भयो भने भन्न सक्ला।
त्यति साह्रो त छैन होला।
नत्र भने म किन यो अवस्थामा यस्तो आएर मिडियामा आएर यस्तो भन्नुपर्ने अवस्था थियो त? उनीहरूले ए बाउ लौ केही गर्नु भनेर हेरेको भए म किन यस्तो गरेर म गाडी चलाउनु पर्ने थियो? किन मैले अहिले यहाँ मिडियासँग सहयोग किन माग्नुपर्ने थियो? सबैले हेरिदिएको भए, सबैले मलाई राम्रो गरेको भए म आफ्नै खुसीमा बस्थ्यो, आफै मजाले रमाएर खान्थ्यो, घरमा पिठो तितो जस्तो छ बनाएर खान्थ्यो। यो घरमा खर्च एक रुपियाँ नभएर म यसरी आएको, गाडी चलाउनु परेको। हेर्नुहोस्, हेर्ने भए उनीहरूले ए बाउ के छ कस्तो छ, घरमा चामल छ छैन, नुन तेल के कसो छ छ छैन, दाल तरकारी के छ छ छैन, त्यस्तो सोधखोज गर्नुपर्ने उनीहरूको कर्तव्य होइन। उनीहरूले त्यो गर्नु छैन। उसो मेरो बाउले मैले हेरेको छ, मेरो अनुहार हेरेर उनीहरूलाई पुग्छ।
जस्तो तपाईँलाई यो कुरा भन्दै गर्दाखेरि मनमा कति पीडा भएको होला होइन बुवा?
पिर भएर के गर्ने? हेर्नुहोस्, पिर हुँदैन। मैले यो त एकदम दुःखको कुरा हो, यो आत्माभित्रदेखिको कुरा गरेको। हेर्नुहोस्, जसलाई पनि मन त दुख्छ नि। हेरी हो, मेरो बाउ हो, मैले हेर्नुपर्छ। ए बाउले के कसो छ, दुख बिमार के भएको छ, मैले हेर्नुपर्छ। ल खर्च के कसो छ सोध्नुपर्छ। 200-400 दियो भने मेरो काम त टर्छ नि। उनीहरूले त्यो पनि छैन त्यो पनि छैन, मेरो बाउलाई मैले हेरेको छ, के हेरेको छ तिनीहरूले? हेरेको भए म अहिले के यो अवस्था म गाडी चलाउनु पर्थ्यो? किन यस्तो गरेको यिनीहरूले? हेरे मन त दुख्छ, मन दुखेर त भएन, रोएर आँसु झरेर त काम छैन। हेर्नुहोस्, त्यो भएर अनि त्यहाँबाट अब तपाईँहरूले आज बोलाउनु भयो, ठिकै छ, तपाईँहरूले यति सहयोग गरिदिनुहुन्छ भने म केही व्यवसाय गरेर तपाईँहरूलाई म फेरि देखाउन सक्छु।
ठिक छ, अब हामीले पनि पहल गर्ने हो बुवा, होइन?
हजुर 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 हजुर
हामीले के कति सक्छौँ पहल गर्छौँ।
हजुर हजुर।
अब कहाँ जाने तपाईँ यहाँबाट?
म यहाँबाट अहिले समय हेर्नु पऱ्यो, कति बज्यो?
हेर्नुहोस् त घडी।
2:22 भयो। म एकान्त कुना पुग्छु, त्यहाँबाट एकान्त कुनाबाट म एकचोटि असन पुग्छु यो खोकीको लागि, अनि त्यहाँबाट म सिधै वहाँ थली जान्छु। रत्नपारा पुगेर रत्नपाराबाट म थली गाडी चढेर जान्छु,
के बसमै जाने अहिले?
बसमै जान्छु।
छुट हुन्छ हुँदैन? तपाईँ त ड्राइभर पनि हो।
होइन, चिनेकोमा त छुट त अब पुरै छुटै हो, पैसा तिर्नु पर्दैन। नचिनेकोलाई त त्यो छुट म पनि यस्तो हो उस्तो हो भन्नु पर्दैन, तैपनि धेरैले चिनेको छ, पैसा तिर्नु पर्दैन।
साथीभाइ धेरै छन्।
धेरै छन्, थुप्रो छ। मैले चेला कति तपाईँको 1000भन्दा माथि बनाइसकेँ होला।
ए
अनि त्यसले गर्दाखेरि अब मैले बनाएको चेला जति धेरै जस्तो अब टेलर उहाँ बाहिर विदेशमा गएर टेलर चलाएको छन् केटाहरूले। अब म पो बुढो भएँ, अब सकिएन, के गर्नु, अब अहिले त मेरो शक्ति छैन।
कहिलेकाहीँ यसो गुरु दक्षिणा पठाउँछन् पठाउँदैनन्?
त्यो चाहिँ पढाउँदैन, त्यो चाहिँ छैन, त्यो चाहिँ पठाएको छैन। अरू चाहिँ
यो सबै कुरा गरियो कि त्यो बेलामा अब गीत गाउने, वन जङ्गल जाने हुन्छ नि, घाँस दाउरा गर्ने मान्छेलाई त गीतहरू पनि आउँछ नि त।
हजुर त्यस्तो त आएन, गाएन, आउँदा पनि आएन त्यस्तो।
गाउनु भएन गोठालो जाँदा?
अब हाम्रो त्यस्तो गोठालो जाँदाखेरि त्यो गीत भन्ने यताउता भन्ने हुँदैन थियो। अब किनभने घाँस दाउरा काँचा दाउरा काँचा घाँस त्योतिर चाहिँ ध्यान थियो। अहिले त्यस्तो गीततिर ध्यान भएन,
गोठालोमा चाहिँ जे होस् माया प्रेमका कुराहरू हुने कोही पनि भएनन्।
त्यस्तो भएन। त्यो त हामी त्यो चासो हुँदैन कि काममा चासो हुन्छ। कसरी घाँसको भारी पुऱ्याउने, जस्तै यहाँ अहिले हामी गाडी चलाउँछौँ, बेलुका साहुलाई कसरी हिसाब बुझाउने, अनि हामीलाई अर्को पनि ध्यान हुँदैन, कसरी हिसाब बुझाउने, कसरी तेल हाल्ने, आफूले भरे बेलुका खाना खर्च पुग्छ पुग्दैन त्यो हेर्ने, त्यस्तोतिर ध्यान हुन्छ। त्यो यस्तो माया प्रेमतिर हाम्रो ध्यान हुँदैन त्यो समय।
अब अहिले त के हुनु यो उमेरमा, त्यो बेलाको कुरा नि।
अहिले त्यस्तो त्यो बेलामा नि त्यस्तो हामी त्यस्तो ध्यान भएन।
ल बुवा है, आइदिनु भयो, कुराकानी गर्न पाइयो होइन, दुःख सुख जे भए पनि मैले अघि पनि भने नि, तपाईँको जीवन भोगाइहरू सुन्न पाइयो, सुनाउन पाइयो, अनुभवहरू होइन, कति कुराहरू सिकियो पनि होइन।
ल हस्, हजुर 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 बस हजुर सिक्नु पनि पऱ्यो।
तपाईँ जतिको उमेरको मान्छेसँग कुरा गर्दा त सिकिन्छ नि होइन।
बस हजुर
जे होस् तपाईँले एउटा कुरा चाहिँ के भन्नुभयो भने छोरीहरूले हेरेको भए म आज ड्राइभिङ गर्दिनँ थिएँ भन्ने कुरा, र छोडेर जाने श्रीमतीको अब चाहिँ मलाई केही पनि छैन भन्ने, होइन, यही हो जिन्दगी, अब दुःखै दुःखमा बित्ने भयो भन्ने।
छैन, छैन त्यसो। दुःखमै दुःखमा मर्ने मेरो न गाडीमा मर्छ, न म बाटोमा मर्छ, न म घरमा जाँदाखेरि घरमा मर्छ, यो चाहिँ ठेगान छैन।
यहीँबाट आफ्ना आफन्तलाई जानकारी।
त्यो उनीहरूले थाहा पाइहाल्छन्। अब त यहाँ मैले मिडियाबाट यति कुरो गरिसकेपछि उनीहरूले हेर्छ, देखिन्छ। हेर्नुहोस्।
ल बुवा नमस्कार है, धन्यवाद।
ल नमस्कार हजुर।